स्टुडेन्ट, आज पनि म तिमीहरूको सामु उपस्थित भइसकेको छु। मैले तिमीहरूलाई हिजोको क्लासमा क्षेत्रमिति अथवा मेन्सुरेसन सम्बन्धीको टपिक्स पढाउने कुरा गरेको थिएँ। आज विद्यार्थी भाइबहिनीहरूको चाहना अनुसार र उनीहरूको चाहना र इच्छालाई मध्यनजर गर्दै मैले त्यो क्षेत्रमितिलाई स्थगित गर्दै आज मैले बीजगणितसँग सम्बन्धित एलसिएम र एचसिएफ अथवा लस र मस भन्ने पाठ पढाउन गइरहेको छु। हामी बीजगणितमा कतिवटा टपिक्सहरू पढ्छौँ भन्ने कुरा थोरै मैले जानकारी गराउँछु। त्यसपछि ती टपिक्सहरूमध्ये आजको क्लासमा मैले लस र मस भन्ने कसरी निकाल्ने, यो लस मसको डिफिनेसन के हो भन्ने विषयमा आज मैले भाइ बहिनीहरूलाई सिकाउँछु। हामी बीजगणितमा के के पढ्छौँ त भन्ने कुरा यहाँ देखाउन लागिरहेको छु। हामी लस मस भन्ने एउटा पाठ, एलसिएम र एचसिएफ भन्ने एउटा लस मस भन्ने एउटा पाठ छ। अनि अर्को छ सड भन्ने पढ्छौँ हामी, सड भन्ने छ अर्को। अनि अर्को हामी पढ्छौँ घाताङ्क भन्ने पढ्छौँ हामी, इन्डिसिस भन्ने घाताङ्क भन्ने पढ्छौँ। अनि हामी आइबीमा अल्जेब्रिक फ्र्याक्सन भन्ने, बीजीय भिन्न अल्जेब्रिक फ्र्याक्सन भन्ने पढ्छौँ हामी। र भीमा हामी इक्वेसन गरेर हामी पाँचवटा च्याप्टरहरू पढ्छौँ, विभिन्न पाँचवटा च्याप्टरहरू पढ्छौँ। अब कसरी आउँछ त प्रश्नहरू भन्ने एउटा 1 मार्क्सको क्वेसन एकवटा आउँछ, अनि हाम्रो 2 मार्क्सको क्वेसन पाँचवटा आउँछ, अनि हाम्रो 4 मार्क्सको क्वेसन दुईटा आउँछ र 5 मार्क्सको क्वेसन एउटा आउँछ र जम्मा जम्मी हेर त 24 मार्क्सको क्वेसन आउँछ। यसबाट हाम्रो बीजगणित भन्नेबाट जम्मा जम्मी 24 मार्क्सको क्वेसन आउँछ भाइ बहिनीहरू। अब कसरी आउने हो त, कुनबाट लङ क्वेसन आउने हो, कुनबाट सर्ट क्वेसन आउने हो भन्ने कुरा कुनै ग्यारेन्टी छैन। पहिला पहिला हामीलाई यो एलसिएम एचसिएफ भन्नेबाट एउटा क्वेसन आउँथ्यो, अनि यो घाताङ्क भन्नेबाट एउटा क्वेसन आउँथ्यो, अनि बीजीय भिन्न भन्नेबाट र समीकरण भन्नेबाट, यसबाट हाम्रो चार चार नम्बरका एक एकवटा फिक्स क्वेसन आउँथे हाम्रो पहिला पहिलाको इक्जामहरूमा। एससी इक्जाममा एउटा घाताङ्कबाट फिक्स, एउटा बीजीय भिन्नबाट फिक्स, समीकरणबाट पनि फिक्स र अनि एलसिएम एचसिएफबाट पनि फिक्स थियो। तर अहिले त्यस्तो छैन। अहिले कस्तो छ भने हरेक पाठबाट हामी सबै पाठहरू पढ्नै पर्ने हुन्छ। हरेक पाठबाट यसले के भन्छ भने कम्तीमा 3 अङ्क पर्ने गरी भन्छ यसले। यी पाँचवटैबाट कम्तीमा, यसबाट पनि कम्तीमा 3 नम्बर, जस्तै लङ क्वेसन सोधेन भने भाइ बहिनी यहाँ सुने है, यदि यहाँ लङ क्वेसन सोधेन भने एउटा सर्ट क्वेसन सोध्न सक्ला, एउटा 1 मार्क्सको क्वेसन सोध्न सक्ला, अनि अथवा यसबाट लङ क्वेसन सोध्यो, यसबाट सर्टमा, अनि यसबाट लङमा सोधेन भने एउटा सर्ट, एउटा 2 मार्क्स खाले, एउटा 1 मार्क्स खाले सोध्न सक्ला भने कम्तीमा यिनीहरू पाँचवटै च्याप्टरबाट, यो पाँचवटै च्याप्टरबाट कम्तीमा 3 नम्बरको क्वेसन चाहिँ सोधेकै हुन्छ भाइ बहिनीहरू। भन्नुको मतलब हामी यो कुनै एउटा टपिक्स आउँदैन के रे भनेर हामी नपढ्ने होइन, सबै टपिक्सहरू उत्तिकै इम्पोर्टेन्ट रहेछ। जस्तो एलसिएम एचसिएफबाट कति नम्बर आउँछ भन्ने 3 मार्क्स त कम्पलसरी भइहाल्यो, सर्ट पनि 3 मार्क्स कम्पलसरी भइहाल्यो, घाताङ्क अथवा इन्डिसिस पनि 3 मार्क्स कम्पलसरी, बीजीय भिन्न अथवा अल्जेब्रिक फ्र्याक्सन पनि कम्पलसरी नै रहेछ 3 मार्क्सको लागि, र इक्वेसन पनि 3 नम्बरको लागि कम्तीमा 3 मार्क्सको लागि इम्पोर्टेन्ट नै रहेछ। त्यसकारण यी सबै पाठहरू हामीले नछोडिकन पढ्नुपर्ने हुन्छ। अब हामी आजको क्लासमा यी पाँचवटा पाठहरूमध्ये हामी लसमस अथवा एलसिएम एचसिएफबाट हामी आजको क्लासलाई सुरु गर्छौँ। हामी सामान्यतया पहिला एलसिएम एचसिएफ भनेको डिफिनेसन हेर्छौँ। एलसिएम एचसिएफको डिफिनेसन पश्चात हामी अब कसरी बीजीय भिन्नहरूको लसमस निकाल्ने भन्नेतिर जान्छौँ। मैले यहाँ भाइ बहिनीहरूलाई यो लसमसको डिफिनेसन यहाँ बोर्डमा लेखिदिन्छु। लस यो 1 मार्क्समा सोध्न सक्छ भाइ बहिनीहरू। लस अथवा एलसिएम, एलसिएमको डिफिनेसन के हो त? हेरे यहाँ, अब यहाँ दुईवटा बीजीय भिन्नहरू हुन सक्छ, दुई या दुईभन्दा बढी बीजीय भिन्नहरू हुन सक्छन्। यसरी दुई या दुईभन्दा बढी बीजीय भिन्न भनेको मैले बीजीय अभिव्यञ्जकहरू हुन सक्छन्। हेरे यहाँ दुईटा अथवा दुईभन्दा बढी बीजीय अभिव्यञ्जकहरू हुन सक्छन्। तिनीहरूको यो लसको डिफिनेसन के हो त भन्ने कुरा म यहाँ लेख्न गइरहेको छु। ल सुन है त, हामीसँग दुई वा दुईभन्दा बढी बीजीय अभिव्यञ्जकहरू हुन सक्छन्। दुई वा दुईभन्दा बढी अभिव्यञ्जकहरू बीजीय अभिव्यञ्जकहरूको लस भन्नाले दिएका अभिव्यञ्जकहरूले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्यात्मक गुणाङ्क रे सानो सङ्ख्यात्मक गुणाङ्क तथा सानो डिग्री भएको अभिव्यञ्जकलाई लस भनिन्छ। भनेर यसरी लसको परिभाषा रहेको छ। भाइ बहिनीहरू यो 1 मार्क्समा सोध्न सक्छ। अब हेर यहाँ दुई वा दुईभन्दा बढी अभिव्यञ्जकहरूको लस भन्नाले दिएका अभिव्यञ्जकहरू त्यहाँ जति पनि दिन सक्छ, दुईटा दिन सक्छ अथवा दुईभन्दा बढी दिन सक्छ। दिएका अभिव्यञ्जकहरूले निशेष भाग जाने सबैभन्दा सानो सङ्ख्यात्मक गुणाङ्क तथा सानो डिग्री भएको अभिव्यञ्जकलाई के भनिन्छ त? लस भनिन्छ भनेर यसरी यो लसको परिभाषा रहेको छ। अब मसको परिभाषा, मस उस्तै रहेछ तर अलिकति फरक रहेछ भाइ बहिनीहरू। मस भन्नाले दुई वा दुईभन्दा बढी अभिव्यञ्जकहरूको मस भन्नाले दिएका अभिव्यञ्जकलाई निशेष भाग जाने। ओ यहाँ चाहिँ ख्याल गर है त, अभिव्यञ्जकले त्यो प्रश्नले निशेष भाग जाने कुरा रहेछ है। त्यहाँ जति पनि अभिव्यञ्जकहरू छन् तिनीहरू सबैले निशेष भाग जाने भन्ने हुँदो रहेछ लस भन्नाले। तर यसमा मस भन्नाले के रहेछ त? अभिव्यञ्जकलाई हेर त, त्यहाँ जति पनि अभिव्यञ्जक छन् तिनलाई निशेष भाग जाने सबैभन्दा ठुलो सङ्ख्यात्मक गुणाङ्क र सबैभन्दा ठुलो डिग्री भएको अभिव्यञ्जकलाई के भनिने रहेछ त? मस भनिने रहेछ भन्ने कुरा। यसरी लस र मसको परिभाषा रहेको छ। अब यो लस र मसको परिभाषासँगै भाइ बहिनीहरू अब हामी यो लस भन्ने निकाल्ने कसरी, मस भन्ने निकाल्ने कसरी भन्नेतर्फ जान्छौँ। लस र मस कसरी निकाल्ने यो भाइ बहिनीहरू 1 marks, 2 marks, 4 marks, 5 marks जतिमा पनि आउन सक्छ। लस र मसबाट भाइ बहिनीहरू अघि भर्खरै भनिसकेँ मैले, कम्तीमा 3 मार्क्सको क्वेसन चाहिँ सोधेको हुन्छ। अब मैले सबैभन्दा पहिला साधारण प्रश्नबाट सुरु गर्छु। साधारण प्रश्नबाट मैले एकमुष्टमा लस र मस एकमुष्टमा है त, लस र मस पत्ता लगाउनुहोस्। एउटै क्वेसनमा हामी लस भने के अरे पत्ता लगाउने र मस भने के अरे पत्ता लगाउने र मैले एउटै क्वेसनमा लस पनि पत्ता लगाएर सिकाउँछु र मस पनि पत्ता लगाएर सिकाउँछु है त। ल अब हामी क्वेसन नम्बर 1 मा जान्छौँ। आजको क्वेसन नम्बर 1 को प्रश्न रहेको छ अनि 3x plus 9 अनि अर्को छ 5x plus 15। सोलुसनमा हामी है पहिलो अभिव्यञ्जक भन्छ। पहिलो अभिव्यञ्जक के छ त? पहिलो अभिव्यञ्जकमा 3x plus 9 छ हो। 3x plus 9 लाई हामी अब यसलाई हामी हेर त 3x plus 9 र यसरी 3x plus 9 मा अगाडि 3x र पछाडिको 9 बाट के साझा आउँछ होला? भाइ बहिनीहरूले बुझिसक्यो। यहाँबाट 3 साझा आउँछ र यहाँबाट के हुन्छ? x plus 3 रहन्छ। पहिलो अभिव्यञ्जक 3x plus 9 थियो। यो 3x plus 9 बाट हामी के गर्छौँ त? 3 साझा लिन्छौँ। 3 साझा लिइसकेपछि के हुन्छ त? x plus 3 हुन्छ। अब हामी दोस्रो अभिव्यञ्जक equals to 5x plus 15। त्यस्तै गरी अब माथि 3x plus 9 मा जसरी साझा आएको छ हेर त, यो 5 र यो 15 मा दुईटैबाट साझा कति आउँछ होला? 5 आउँछ भने यहाँबाट रह्यो x plus यहाँबाट रह्यो कति त? 3 बाँकी रह्यो। भने अब हामी पहिलो र दोस्रो, पहिलो अभिव्यञ्जकको खण्डीकरण गर्दाखेरि आएको लास्टको रिजल्ट र दोस्रो अभिव्यञ्जकको खण्डीकरण गर्दाखेरि आएको लास्टको रिजल्टलाई हामी तुलना गर्छौँ। देयरफोर अब हामी के भन्यो, पहिला हामी मस निकाल्यौँ भने लस सजिलो हुन्छ है। देयरफोर मस बराबर है, अघि भर्खरै मसको परिभाषाबाट हामी क्लियर भइसकेका छौँ है। अघि भर्खरैको परिभाषाबाट हामी क्लियर भइसकेका छौँ दुई या दुईभन्दा बढी अभिव्यञ्जकहरूबाट है। अभिव्यञ्जकलाई के गर्ने? निशेष भाग जाने सबैभन्दा ठुलो डिग्री भएको बीजी अभिव्यञ्जकलाई हामी के भन्छौँ त? मस भन्छौँ भनेर हामी अघि हेरिसकेका छौँ। अथवा हामी सामान्य भाषामा के भन्छौँ भने दिएका अभिव्यञ्जकहरूबाट र यहाँ सबैभन्दा ठुलो साझा गुणनखण्डलाई, है यहाँ सबैभन्दा ठुलो साझा गुणनखण्डलाई हामी के भन्छौँ त? मस भन्छौँ। अथवा पहिलो र दोस्रो अभिव्यञ्जकको साझा गुणनखण्डलाई हामी के भन्छौँ? मस। साझा भनेको दुवैतिर भएको, यो यसमा पनि छ र यसमा पनि छ कि छैन? छ भने हामी एक्स प्लस थ्रीलाई हामी के भन्छौँ त? मस भन्छौँ। मस आइसक्यो। मस आइसकेपछि हामी लसतर्फ जान्छौँ। लस बराबर हरेक लसहरूको हरेक लसमा मस अटोमेटिक एउटा भइहाल्छ, एउटा गुणनखण्ड भइहाल्छ भने मैले यहाँ मस भन्नेलाई एक्स प्लस थ्री हरेक लसको एन्सरमा मसको गुणनखण्ड अटोमेटिक इन्क्लुड भइसक्छ। अब ल हेर, अब मसको एन्सर त आयो, लस र मस एउटै हुने कुरा भएन भने अब हामी यसरी मसलाई एन्सर ल्याइसकेपछि अब लस कसरी निकाल्ने होला भाइ बहिनीहरू भन्दा अब हामी पहिलो अभिव्यञ्जक र दोस्रो अभिव्यञ्जकमा साझा छ त? छैन। साझा जति थियो यहाँ आइसक्यो भने अब पहिलो अभिव्यञ्जकबाट बच्यो कति होला? 3 बच्यो इन्टु 3। अब पहिलो अभिव्यञ्जकबाट केही पनि बचेन भने अब हामी दोस्रो अभिव्यञ्जकमा जान्छौँ। दोस्रोबाट बच्यो कति? यो त आइसक्यो भने कति बच्यो त? 5 बच्यो छ। गर्दा 15 एक्स प्लस 3 लस आउँछ। यसरी लस र मस अथवा मस र लस निकालिन्छ भाइ बहिनीहरू। अब हामी आजको क्वेसन नम्बर 2 मा जान्छौँ। Question number 2, 6x plus 18 4x plus 12। भाइ बहिनीहरू क्लियर भइसक्यो होला। अघि मैले जसरी गरेको थिएँ त्यसरी गर्न सक्छ। त्यसमा पनि हेर यहाँ कसरी गर्ने। सोलुसन, पहिलो अभिव्यञ्जक 6x plus 18 हेर त। अनि अब 6x plus 18 लाई हामी 6x र 18 बाट साझा आउँछ कि आउँदैन होला? 6 पक्कै पनि 6 साझा आउँछ। 6 साझा आइसकेपछि यहाँबाट कति हुन्छ? एक्स प्लस 3। 6बाट 6xबाट 6 साझा आइसक्यो, एक्स बाँकी रह्यो। 18बाट 18लाई 6ले कतिचोटि भाग जान्छ? 3 चोटि। भने ए 6 18बाट 6 साझा आइसक्यो, यहाँ कति रहन्छ? 3 रहन्छ भने ल सकियो। अब हामी दोस्रो अभिव्यञ्जकमा जान्छौँ। दोस्रो अभिव्यञ्जक 4x plus 12, फेरि सिमिलरली 4 र 12लाई डिभाइड हुने नम्बर भनेको कति हो त? 4 हो। 4 x plus 3। अब सकियो भने देयरफोर हेर है, देयरफोर अब यहाँबाट एन्सर हामी यत्तिकै हुनसक्छ भन्ने लाग्यो होला भाइ बहिनीहरूलाई, यत्तिकै एन्सर हो कि भन्ने लाग्न सक्छ। अब यसैबाट मस र लस अनि निकाल्ने होला कि भन्ने लाग्न सक्छ। त्यस्तो हुँदैन भाइ बहिनीहरू। है यहाँ यसरी यो 6 भन्नेलाई हामी रुट सङ्ख्यामा खण्डीकरण गर्नुपर्छ है यहाँ भने यो 6 भन्नेलाई हामी 2 into 3 into x plus 3 यसरी रहन्छ। यसरी 2 3लाई हामी अब योभन्दा सानो सङ्ख्यामा छुट्याउन सक्दैनौँ भने यसरी छुट्याउनुपर्छ। अनि यसलाई पनि फेरि 4लाई 2 इन्टु, यसलाई हामी इङ्ग्लिसमा प्राइम फ्याक्टर भन्छ, अनि यो 6लाई पनि हामी प्राइम फ्याक्टरमा लानुपर्छ भाइ बहिनीहरू, अनि यो 4लाई पनि हामी प्राइम फ्याक्टरमा लानुपर्छ। 2 into 2 into x plus 3। अब बल्लै 6लाई पनि खण्डी छुट्यायौँ एक्स प्लस 3। अब बल्ल हामी देयरफोर मस मैले है भाइ बहिनीहरूलाई भनिसकेँ, कुनै पनि दुई वा दुईभन्दा बढी बीजीय अभिव्यञ्जकहरूको मस पत्ता लगाउनको लागि हामी ठुलो कुरा छैन, मस भन्नाले ती दिएका बीजीय अभिव्यञ्जकहरूको सबैभन्दा ठुलो साझा गुणनखण्ड, साझा गुणनखण्डलाई हामी सामान्यतया साझा गुणनखण्ड, दिएका अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई हामी के भन्छौँ? मस भनेर भन्छौँ। ल अब मैले यो एन्सर र यो एन्सर, पहिलो अभिव्यञ्जकको एन्सरमा र दोस्रो अभिव्यञ्जकको एन्सरमा साझा के के छ है भनेर कम्पेयर गर्छु भने हाम्रो साझा यहाँ एउटा के रहेछ, यी दुइटैमा भएको 2 साझा रहेछ, यहाँ 3 छ, यहाँ 3 छ त छैन भने यहाँसम्म पुग्यो, यहाँ एक्स प्लस 3 छ, यहाँ पनि एक्स प्लस 3 छ भने मैले अन्डरलाइन गरेँ, यो पनि गयो एक्स प्लस 3। यसैलाई भन्छ के भन्छ? मस भन्छ। 2 ब्राकेट एक्स प्लस 3 लाई मस भन्छ। अब लस केलाई भन्छ भाइ बहिनीहरू? लस अब एकचोटि हेर्ने, लसको एन्सरमा मस अटोमेटिक आइहाल्छ भनेको यी मस अटोमेटिक आइहाल्छ गरे एक्स प्लस 3 आइसक्यो। अब मस मात्रै एन्सर हो कि अरू के के हो भन्नलाई हामी पहिला मस लेखिसकेपछि हामी ती बीच अभिव्यञ्जकहरूको खण्डीकरणतर्फ लाग्छौँ। हेर है, 2 ब्राकेट एक्स प्लस 3 पछि अब पहिलो अभिव्यञ्जकमा के बच्यो होला तिमीहरू क्लियर रूपमा देखिसकेका छौ। पहिलो अभिव्यञ्जकको एन्सरमा 2 इन्टु एक्स प्लस 3 आइसक्यो भने बचेको कुरा तिमीहरूले देखिसक्यौ, कति बच्यो? 3 बच्यो भने त्यसलाई पनि लेखिदिएँ मैले 3। अनि अब पहिलोको सबै आइसक्यो होला, 2 पनि आयो, एक्स प्लस 3 पनि आयो र 3 पनि आयो भने अब हामी दोस्रो अभिव्यञ्जकको एन्सरमा हेर्छौँ। दोस्रो अभिव्यञ्जकको एन्सरमा 2 र एक्स प्लस 3 यहाँ आइसक्यो भने अब तिमीहरू क्लियर रूपमा देखिसक्यो होला के बच्या छ, 2 बच्या छ इन्टु 2 भने लस भनेको के रहेछ भने साझा गुणनखण्ड प्लस, हेर यहाँ साझा गुणनखण्ड र दिएका अभिव्यञ्जकहरूबाट बचेका गुणनखण्डहरूको गुणनफललाई के भन्दो रहेछ त? लस भनेर भन्दो रहेछ। हेर यहाँ दिएका अभिव्यञ्जकहरूको साझा गुणनखण्ड र ती अभिव्यञ्जकहरूका बचेका है यहाँ गुणनखण्डहरूको हो संयुक्त गुणनफललाई के भन्दो रहेछ त? लस भनेर भन्दो रहेछ। भने ए यहाँबाट कति रह्यो? 2 रह्यो भने अब मल्टिप्लाई गरौँ न त, 2 इन्टु 2 4 इन्टु 3 कति हुन्छ? 12 ब्राकेट एक्स प्लस 3 एन्सर। यसरी बीजीय अभिव्यञ्जकहरूको लस निकालिन्छ। ल अब हामी आजको तेस्रो प्रश्नतिर जाउँ। X power 4 minus x अनि अर्को के छ? X square plus x plus 1 भन्ने छ, x square plus x plus 1 भन्ने छ। मैले यो बीजगणितसँग सम्बन्धित कुनै पनि सूत्रहरू मैले लेखिदिएको छैन भाइ बहिनीहरू। अहिले जति बेला सूत्रको आवश्यकता पर्छ म त्यति बेला मात्रै सूत्रहरू लेखिदिन्छु। अब यहाँबाट मैले पहिलो अभिव्यञ्जक सोलुसन क्वेसन नम्बर 3 क्वेसन हो यो। पहिलो अभिव्यञ्जक x को पावर 4 माइनस x। ल हेर है, अब साझा आउँछ कि आउँदैन होला भने यी हामीसँग हेर है यहाँ x को पावर 4 भनेको x into x into x into x, चारवटा x रहेछ। यहाँ कतिवटा x? एउटा मात्र x भने दुवैतिरबाट हामी एउटा कम्तीमा एउटा x साझा लिन सक्दो रहेछौँ भने x cube minus 1। ल अब यहाँ क्युबको फर्मुला आयो भने म अलिकति यहाँ फर्मुला लेखिदिन्छु थोरै। अब यहाँ जे प्रयोगमा आउँछ म त्यसैको फर्मुला लेखौँला। A cube plus b A cube minus b क्युबको formula हुन्छ a minus b a square plus ab plus b square भन्ने फर्मुला हुन्छ भाइ बहिनीहरू। जे प्रयोगमा आउँछ मैले त्यहीको मात्रै फर्मुला लेख्छु, यहाँ सबैको फर्मुला लेखेर जिगज्याग गराउन्न। भने हामी यो वानलाई आवश्यकता अनुसार एक्स ब्राकेट एक्स क्युब माइनस आवश्यकता अनुसार हामी यसरी क्युबमा परिणत गर्छौँ। हामीलाई चाहियो भने स्क्वायर पनि गराउन सक्छौँ, वानलाई क्युब पनि गराउन सक्छौँ, पावर फोर पनि गराउन सक्छौँ, किनभने वानको पावर जति गरे पनि वान नै हुन्छ। त्यसकारण अब भाइ बहिनीहरू त्यहाँ अगाडिको फर्मुलामा हेर्न सक्छौँ, a cube minus b cube भयो भने हामी के लेख्ने, a minus b a square plus ab plus b square। एक्सको x है, एक्सको x x x minus one है, एक्स माइनस वान अनि यसरी नै राखिदिउँ सिधै एक्स स्क्वायर है। मैले फर्मुलामा खोल्छु, a square plus x into a square plus ab plus b square भनेको वानको स्क्वायर गर्दा x bracket x minus one x square plus x plus one। ल यसरी अब यो x square plus x plus वानलाई हामी खण्डीकरण गर्न सक्दैनौँ भने स्टप our process. अब दोस्रो अभिव्यञ्जक कति त x square plus x plus one, यही टर्म हुँदाखेरि अगाडि नगरेर नसकेर रोकिरहेको यहाँ देखाएको छु तिमीहरूले, भने यसको हामी खण्डीकरण गर्न सकिँदैन। अब यहाँ किन नसक्ने हो भन्ने म भाइ बहिनीहरूलाई थोरै देखाउँछु। X square plus x plus one, यसलाई हामी सेकेन्ड डिग्रीको बीजीय भिन्न भनेर भन्छौँ। हामी यसलाई क्वाड्रेटिक पनि भन्छौँ है, इङ्ग्लिसमा भन्दा हामी क्वाड्रेटिक पनि भन्छौँ र नेपालीमा भन्दाखेरि सेकेन्ड डिग्रीको बीजीय भिन्न भन्छौँ। यसलाई हामी खण्डीकरण गर्दाखेरि गुणान गर्दाखेरि लास्टको आउनुपर्ने र जोड्दाखेरि के आउनुपर्ने, बिचको आउनुपर्ने भनेर भन्छ। जोड्दा अथवा घटाउँदा बिचको आउनुपर्ने र गुणान गर्दा के आउनुपर्ने, लास्टको भन्छ। अहिले यहाँ गुणान गर्दा वान आउने र जोड्दा पनि वान आउने त्यस्ता खण्डीकरणहरू छैनन्। त्यस कारणले गर्दा यो स्टप भएको भने यो पनि स्टप भयो। देयरफोर मस बराबर x square plus x plus one ल एउटा स्टेप सकियो, मस भन्ने आयो भने लस इक्वल्स टु मस अटोमेटिक एन्सर बताएको थिएँ मैले। यसै लस इक्वल्स टु मस अटोमेटिक एन्सर भइहाल्छ। अब मस एन्सर भइसकेपछि हेर त अब के गर्ने होला, अघिको स्टेपमा जाउँ हामी। साझा गुणनखण्डहरूलाई हामी यसरी क्लोज भनेको यहाँ अन्डरलाइन गरौँ न त, साझा त आइसक्यो भने अब हामी यसरी साझा आइसकेपछि लसको लागि हामी पहिलो अभिव्यञ्जकमा के के बच्यो होला त हेर्छौँ। के के बच्यो, यक्स र x minus one, x x minus one यसरी बच्यो। अब पहिलोमा सबै समेटियो होइन, पहिलोमा सबै समेटिसकेपछि अब हामी दोस्रोमा हेर्छौँ, दोस्रो त अघि नै आइसकेको भने सकियो। र यसरी एन्सर रहन्छ x bracket x minus one x square plus x plus one गरेर लस र मसको एन्सर यसरी आउँछ भाइ बहिनीहरू। अब हामी नेक्स्ट क्वेसनमा जान्छौँ। यहाँ मैले एउटा फर्मुला पनि लेखिदिइसकेँ, ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ भनेर। अब हामी क्वेसन नम्बर 4 मा जान्छौँ। क्वेसन नम्बर 4 मा y cube plus 6y square plus 9y अनि 2y cube plus 12y square plus 18y को के भनेको छ? लस र मस पत्ता लगाउनुहोस् भनेर भनेको छ। हामी सबैको लस मस है। हुनलाई प्रश्नमा भाइ बहिनीहरूलाई कहिलेकाहीँ लस मात्रै पत्ता लगाऊ, कहिलेकाहीँ मस मात्रै पत्ता लगाऊ भनेर भन्न सक्छ। अनि मैले एकमुष्ट लस कसरी निकाल्ने र मस कसरी निकाल्ने एकमुष्ट एकैचोटि सिकाइरहेको छु। ल, सोलुसन। पहिलो अभिव्यञ्जक के छ त? Equals to y cube plus 6y square plus 9y। ल हेर है, y cube plus 6y square plus 9y बाट सबै ठाउँमा अगाडिको यो टर्ममा, यो टर्ममा र यो टर्ममा सबैमा y छ कि छैन? छ भने हामी y common आउँछ। पहिला हामी खण्डीकरण अथवा फ्याक्टराइज गर्दा फर्स्ट स्टेप भनेको कमन लिने, साझा लिने हो। साझा आइसकेपछि बल्ल हामी खण्डीकरणको दोस्रो स्टेपमा जान्छौँ। त्यसकारण हामी के गर्यौँ? y भन्नेलाई पहिलो स्टेपमा साझा लिइसकेपछि यहाँ तिनवटा थियो, एउटा आयो भने कति रहन्छ त? y square, y square रहन्छ प्लस 6 को 6, y स्क्वायरबाट दुईटाबाट एउटालाई लियौँ भने यो y मात्रै बाँकी रहन्छ, प्लस यहाँ एउटा थियो आइसक्यो भने यहाँ 9 बाँकी रहन्छ। ल हेर है, हुनलाई यो पछाडिकोबाट पनि 2 साझा लिँदाखेरि एउटै बन्न जान्छ, तर पनि मैले यसको खण्डीकरण पनि गरेर देखाउँछु। अब यसलाई हामी थोरै खण्डीकरण सिकाएँ मैले भाइ बहिनीहरूलाई। लास्टमा 9 छ, बिचमा कति छ? 6 छ। गुणन गर्दाखेरि 9 आउने र है, गुणन गर्दा कति आउने? 9 आउने र जोड्दाखेरि कति आउने त? 6 आउने। पहिला मैले खण्डीकरण गरेर देखाउँछु। Y square plus 3 plus 3, 3 plus 3 6, 3 into 3 कति त? 9, y plus 9। अनि यसैलाई मैले y bracket y square plus 3y plus 3y plus 9, अनि यहाँ के भयो? y अगाडि नै छ, अगाडिको दुईटामा र पछाडिको दुईटा दुईटामा कमन हेर्छौँ हामी, साझा हेर्छौँ। अगाडिको दुईटामा y साझा आयो, y plus 3, पछाडिको दुईटामा 3 साझा आयो, y plus 3 भने यो ब्राकेटभित्रको र एक एकवटा ब्राकेटभित्रकोलाई लेखौँ न त। y plus 3 पछाडिबाट पनि कति बच्यो त? y plus 3 भने कति रहेछ answer? Y bracket y plus 3 y plus 3 रहेछ यसको। अब फेरि यो स्टेप गर्नुपर्छ कि पर्दैन होला भन्ने कतिपय भाइ बहिनीहरूलाई लाग्न सक्छ। यो सिम्पल हो, कतिपय भाइ बहिनीहरूलाई यस्तो लाग्न सक्छ, अनि यत्रो धेरै सरले किन गर्नुभयो होला, यो त सिधै y plus 3 को होल स्क्वायर त हो नि। हो, त्यो क्विक माइन्ड हुने, ट्रिक लगाउन सक्ने विद्यार्थी भाइ बहिनीहरूले y square plus 6y plus 9लाई y plus 3 को whole square equals to y plus 3 y plus 3 लेख्दाखेरि पनि हुन्छ है। यसैलाई यत्रो धेरै खण्डीकरण गरेर देखाइरहनु आवश्यक छैन, यदि नजानेको बखतमा मात्रै यत्रो धेरै गर्नुपर्ने हो, नत्र यदि कसैले होल स्क्वायरमा लान जानेको छ भने सिधै गर्न पनि पाइन्छ है। अनि हामी दोस्रो अभिव्यञ्जकतिर जान्छौँ। पहिलो अभिव्यञ्जक र अनि दोस्रो अभिव्यञ्जक। दोस्रो अभिव्यञ्जक कति छ? 2y cube plus 12y square plus 18y भनेको छ। अहिले त हेर, अगाडिको अभिव्यञ्जकमा, पहिलो अभिव्यञ्जकमा y मात्रै साझा आएको थियो। अहिलेको अभिव्यञ्जकमा हेर त 2 पनि छ। यसलाई यो 2y क्युबलाई अनि 2ले डिभाइड हुन्छ, 12लाई पनि 2ले डिभाइड हुन्छ र 18लाई पनि 2ले डिभाइड हुन्छ भने हामी 2 पनि साझा आउँदो रहेछ।
y क्युबबाट y अनि तिनवटा y छ, अर्को दुईटा y र लास्टमा एउटा भने y पनि साझा आउँदो रहेछ र बच्दो रहेछ कति हेर त भने y square plus यो 12लाई 2ले कतिचोटि डिभाइड 6 चोटि, y स्क्वायरबाट y साझा आइसक्यो भने अब एउटा y बाँकी रह्यो, प्लस 18लाई 2ले कतिचोटि डिभाइड 9 चोटि डिभाइड अनि y आइसक्यो। ल हेर है, अब हामी योभन्दा पछाडि कतिपय भाइ बहिनीहरूलाई लाग्न सक्छ, यदि हेर है यो प्रश्नलाई अगाडि पनि सोल्युसन गरिसकेको छ होइन र भने 2y bracket y square plus 3 plus 3 bracket y plus 9 अनि 2y अगाडि y square plus 3y plus 3y plus 9 अनि अगाडिको दुईटामा साझा आउँछ होला y, y साझा y plus 3 plus 3 साझा y plus 3 अनि 2y y plus 3 y plus 3 equals to 2y y plus 3 y plus 3। यसरी खण्डीकरण सकियो। पहिलो र दोस्रो अभिव्यञ्जकलाई हामी खण्डीकरण गरेर सक्यौँ भने अब हाम्रो एन्सर त लस मस पत्ता लगाउनुहोस् भन्ने हो है। लस मस पत्ता लगाउनलाई हामी मैले देयरफोर मसबाट सुरु गर्छु। मस इक्वल्स टु के हुन्छ भने अघि मैले हरेक प्रश्नहरूमा भन्दै आएको छु, मस भन्नाले दिएका अभिव्यञ्जकहरूको साझा गुणनखण्डलाई हामी के भनिन्छ, मस भनिन्छ। भने यी y plus 3, पहिला वाइबाट सुरु गरौँ है, मैले टिक लगाउँदैन, दुइटैमा साझा आएकोलाई मैले टिक लगाउँछु है। वाइ आइसक्यो, ए अब यो वाइ आउँदैन है, अर्को यो y plus 3, यहाँ पनि y plus 3 छ, फेरि अर्को y plus 3 पनि लेखेँ है। अब यी अझै अर्को पनि साझा पो रहेछ त, अर्को y plus 3, यहाँ पनि अर्को y plus 3 पो रहेछ भने y plus 3, यसलाई भन्छ मस। हेर त y into y plus 3 y plus 3 दुइटैमा छ कि छैन एन्सरमा भने यसरी मस आयो। अब हामी लस बराबर लस अथवा एलसिएम, मस अथवा एचसिएफ। अब हामी लसलाई मैले हरेक पटक भन्दै आएको छु, लसमा मस अटोमेटिक एन्सर हुन्छ y y plus 3 y plus 3 automatic answer हुन्छ। अब अरू एन्सर कति थप्ने हो त भन्दा अब हामी पहिलो अभिव्यञ्जकमा हेर्छौँ है। हामी यो मस जति पुरै हेर्छौँ, यहाँ यो y पनि आयो, y plus 3 पनि आएको छ, अर्को y plus 3 पनि आएको छ। आउनु बाँकी के छ होला, देखिसक्यो 2 भन्ने बाँकी छ, यता लेखिदिएँ 2। पछाडिको त सर्लक्कै समेटिसकेको छ भने केही हेर्न परेन, यो पनि आइसक्यो, यो पनि आइसक्यो, यो पनि आइसक्यो भने 2y bracket y plus 3 y plus 3। यसरी यो प्रश्नको लस र मस निकालिएको छ भाइ बहिनीहरू। ल अब मैले यो प्रश्नसँगै तिमीहरूलाई अलिकति खण्डीकरण कसरी गर्ने हो भन्ने कुरा, सामान्य खण्डीकरणका बेसिक कन्सेप्टहरू मैले सिकाउँछु भाइ बहिनीहरू। यहाँ खण्डीकरण जुन विद्यार्थीले यो खण्डीकरण जान्दैन त्यो विद्यार्थीलाई यो बीजगणित भन्ने यो एकाइ एकदमै गाह्रो हुने हुँदाखेरि मैले थोरै यो खण्डीकरण कसरी गर्ने हो भन्नेसँग थोरै कन्सेप्ट सिकाउँछु। त्यसपछि अनि हामी बाँकी प्रश्नहरूलाई सोलुसन गर्दै जानेछौँ। हामीसँग खण्डीकरणमा कतिवटा स्ट्रक्चरहरू रहन्छ अनि साइनहरू कसरी रहन्छ, चिन्हलाई विशेष ख्याल गर्नुपर्छ, खोल्ने कुरालाई हामी विशेष ख्याल गर्नुपर्छ भाइ बहिनीहरू। त्यो कसरी खोल्ने, कस्तो कन्डिसनमा हामी खण्डीकरणमा प्लस गर्ने हो, कस्तो कन्डिसनमा हामी खण्डीकरणमा माइनस गर्ने हो। मैले यहाँ भिन्न भिन्न चारवटा प्रश्नहरू खण्डीकरणमा हामीसँग चारवटा फरक फरक टाइपका प्रश्नहरू हुन मिल्छ, चिन्हहरू फरक फरक चिन्ह भएका चार प्रकारका क्वेसनहरू बीजी अभिव्यञ्जकहरू हुन मिल्छ। कस्ता कस्ता हुन् त मैले उस्तै देखाउँछु तर फरक देखाउँछु है त। X square plus 5x plus 6 एउटा पहिलो क्वेसन आईमा छ, आइआईमा x square minus 5x plus 6 है। अनि अर्को छ आइआइआईमा छ x square minus x minus 6, आइभीमा रहेको छ x square plus x plus 6 र त्यही 6 लास्टैसम्म यसरी माइनस 6। ल हेर है, हेर्दा यो प्रश्न यो पहिलो र दोस्रो उस्तै छ, तर भाइ बहिनीहरू क्लियर भइसक्यो होला यो प्रश्नमा। यसमा पनि यो 1, 2 र 3वटा हामी विशेष गरी अगाडिको चिन्हलाई हेर्दैनौँ, बिचको र लास्टको चिन्हमा बिचकोमा पनि प्लस र लास्टकोमा पनि प्लस भनेको सबै टर्महरू प्लस भएको खाले एउटा क्वेसन हुन्छ। अनि अर्को सेकेन्ड क्वेसन छ बिचकोमा माइनस र लास्टकोमा प्लस, एउटा मात्रै माइनस भएको, त्यो पनि बिचमा माइनस भएको, यस्तो खाले प्रश्न हुन मिल्छ। अनि यहाँ बिचकोमा र लास्टकोमा केमा त दुईटैमा के भएको माइनस भएको खाले प्रश्न हुन मिल्छ। अनि हेर्दा उस्तै भए पनि अगाडि प्लस र पछाडि माइनस भएको हुन मिल्छ। हेर्दा उस्तै भए पनि विद्यार्थी भाइ बहिनीहरूले अलिकति ख्याल गर्यो भने यहाँ चिन्ह फरक छ। यो र यो हेर्दा उस्तै छ तर चिन्ह फरक छ। फर्स्ट र सेकेन्ड हेर्दा उस्तै छ तर चिन्ह फरक छ। र सबै क्वेसनहरूलाई कम्पेयर गर्ने हो भने प्रत्येकमा छुट्टा छुट्टै चिन्हहरू फरक फरक चिन्ह, कसैमा सबै प्लस, कसैमा अगाडि प्लस माइनस पछाडि प्लस, कसैमा सबैमा माइनस, कसैमा बिचमा अगाडि प्लस पछाडि माइनस, यसरी फरक फरक छ। भने खण्डीकरणमा ख्याल गर्नुपर्ने कुरा के हो? हामी खण्डीकरण गर्दा यसलाई लास्टको टर्म सहितको साइनलाई हेर्छौँ। यहाँ पनि मैले अन्डरलाइन गरेँ, यहाँ पनि मैले अन्डरलाइन गरेँ, यहाँ पनि मैले के गरेँ, अन्डरलाइन गरेँ। हामी अरूलाई हेर्दैनौँ। लास्टको प्लस छ भने हामी खण्डीकरणमा प्लस गर्छौँ, लास्टको माइनस छ भने खण्डीकरण माइनस हुन्छ। भाइ बहिनीहरू, कस्तोमा खण्डीकरण प्लस गर्ने होला, कस्तोमा खण्डीकरण माइनस गर्ने होला। अब प्लस भनेको के हो, माइनस भनेको के हो, अब हामी हेर्छौँ फेरि प्लस भनेको के हो र माइनस भनेको के हो। प्लस गर्दै त फेरि अब अर्को चिज पनि के हेर्छौँ भने हामी फर्स्ट लास्ट मल्टिप्लाई गरेर हेर्छौँ, अथवा सामान्यतया हाम्रो रुल्स भनेको फर्स्ट लास्ट मल्टिप्लाई गर्ने हो, नत्र भने हामी यसलाई हेर्छौँ। मल्टिप्लाई गर्दा कति ल्याउने, 6 ल्याउने। मल्टिप्लाई गर्दा कति ल्याउने, 6 ल्याउने। 6लाई यसरी खण्डीकरण गरेर भाइ बहिनीहरू जुन गुणन गर्दाखेरि 6 हुन्छ र जोड्दाखेरि जोड्ने, यहाँ जोड्ने भनेको चाहिँ जोड्दा कति हुन्छ, 5 हुन्छ। भनेको 3 प्लस 2, 3 प्लस 2 5 हेर यहाँ, अनि 3 प्लस 2 5, 3 दुना कति भयो, 6 भयो। भने हामी अब मल्टिप्लाई गर्दा लास्टको ल्याउने र जोड्दाखेरि कति ल्याउने, 5 ल्याउने। भनेको मल्टिप्लाई गर्दा लास्टको 6 आउनु पर्यो र जोड्दा 5 आउनु पर्यो। एक्स स्क्वायर प्लस यो चिन्हले केही असर गर्दैन, 3 प्लस 2x plus 6, यही हो। जोड्दा कति र जोड यहाँ हो, यही हो, जोड्ने कि घटाउने भन्ने चिन्ने कुरा। जोड्यो भने कति ल्याउने, हेर 5 ल्याउने, गुणन गर्यो भने कति ल्याउने, 6 ल्याउने। ल हेर त मिलेको। अब हेरौँ है त, खोलौँ। एक्स स्क्वायर प्लस 3ले 3 इन्टु एक्स 3x प्लसले प्लसलाई खोल्दा प्लस 2 इन्टु एक्स 2x plus 6। अगाडिको दुईटा र पछाडिको दुईटामा साझा लिन्छौँ। अगाडिको दुईटामा एक्स साझा आउँछ, एक्स प्लस 3 प्लस पछाडिको दुईटामा दुईले दुईटैले भाग जाने हुँदा 2 साझा आउँछ, 2 एक्स प्लस 3 गर्दा अनि ब्राकेटभित्रकोलाई मात्रै लेख्छौँ एक्स प्लस 2। यसरी यसको एन्सर आउँछ भाइ। अनि अब यसमा जान्छौँ, फेरि यसमा पनि उही हो कुरा। फेरि अब यो माइनसलाई हामीले केही असर, यो माइनस जेसुकै भओस् हामीले केही असर गर्दैन भाइ बहिनीहरू। हामी मात्र के हेर्छौँ, लास्टको अगाडिको चिन्ह के छ त, प्लस छ भने गुणन गर्दाखेरि 6 ल्याउँछौँ, जोड्दाखेरि 5 ल्याउँछौँ। 3 इन्टु 2 3 प्लस 2। ल हेर त, भने उही 3 प्लस 2 है तर एन्सर के है त, हेर है त, x square minus 3 plus 2 a plus 6। ल हेर त, अगाडिको माइनस त आफ्नै ठाउँमा मात्रै 5को ठाउँमा यसरी राख्यौँ है। अब यहाँबाट खोल्छौँ, एक्स स्क्वायर माइनसले थ्रीलाई खोल्दा minus 3 into x minus 3 x, माइनसले प्लसलाई खोल्दा minus 2 x minus plus 6। अगाडिको दुईटामा साझा के आयो होला? एक्स साझा आयो, एक्स माइनस 3, पछाडिको दुईटामा माइनस 2 आयो। अनि एक्सको एक्स, यो माइनसले यो प्लसलाई खोल्दा भाइ बहिनीहरू, यो माइनसले यो प्लसलाई खोल्दा के हुन्छ? माइनस हुन्छ। र यसरी अब ब्राकेटभित्रको एउटा लेखौँ, x minus 3 x minus 2। ल, अनि अब अर्कोतिर जान्छौँ। केही पनि छैन भने यहाँ भाइ बहिनीहरू 1 छ, केही पनि छैन भने यहाँ भाइ बहिनीहरू कति छ? 1 छ है। अब हामी अघि भर्खरै पनि भने मैले, लास्टको टर्मभन्दा अगाडि के त माइनस छ भने खण्डीकरणमा माइनस हुन्छ, लास्टको अगाडि प्लस छ भने खण्डीकरण के हुन्छ त? प्लस। ल्याएर त यहाँ पनि प्लस भएको हुँदा यहाँ ब्राकेटभित्र प्लस छ, यहाँ पनि प्लस भएको हुँदा ब्राकेटभित्र के छ त? प्लस छ भने अब यहाँ हेर्छौँ हामी 6 ल्याउनु पर्ने र 1 ल्याउनु पर्ने। हेर त ल, 3 इन्टु 2 6, 3 इन्टु 2 गर्दाखेरि के हुन्छ त? 6 हुन्छ। घटाउने हो कि जोड्ने हो रे यो खण्डीकरण? घटाउने होला हो। किन घटाउने हो भने 6को अगाडि के छ त? माइनस छ भने अब हामी घटाउँदाखेरि पनि 1 आउनको लागि 3 माइनस 1 हेर त, भने यसरी 3 माइनस 2, 3 इन्टु 2 6, 3 माइनस 1 कति त? यसरी 3 माइनस 2 1 हेर त। भने घटाउने भन्ने बित्तिकै के हुँदैछ भने हेर है त, एक्स स्क्वायर माइनसको आफ्नो यो माइनस कतै जान्न भनेर भनेको थिएँ मैले, 3 माइनस 2 एक्स माइनस, ल हेर त, घटाउने भन्दा बिचमा माइनस भएको। ल हेर, यहाँ 5 छ, 3 प्लस 2 5, यहाँ कति छ? 5 छ, 3 प्लस 2 5, यहाँ 1 छ हो, 3 माइनस 2 1। ल हेर त, 3 इन्टु 2 कति त? 6। यो आफ्नो माइनस आफ्नैसँग रहन्छ भने अब खोलौँ है त। एक्स स्क्वायर माइनसले 3लाई खोल्दा माइनस 3 एक्स, माइनसले माइनसलाई खोल्दा प्लस, 2ले एक्सलाई 2 x minus 6 minus 6। अगाडिको दुईटामा हाम्रो के साझा आउँछ होला? एक्स साझा आउँछ, एक्स माइनस 3, पछाडिकोमा प्लस 2 साझा आउँछ, प्लसले माइनसलाई खोल्दा माइनस नै हुन्छ र 3 अनि x minus 3 x plus 2। अब लास्टमा पनि हेरौँ त, लास्टमा यहाँ उस्तो उस्तै हो, तर लास्टको यो प्लस चिन्हले अलिकति फरक पारेको छ भने मल्टिप्लाई गर्दा 6 चाहियो अनि घटाउँदा 1 चाहियो होइन। किन 1 चाहियो भने भाइ बहिनीहरूले बुझिसक्यौँ, लास्टमा 6 छ, 6को अगाडि के छ त? माइनस छ, 6को अगाडि माइनस हुँदा हामी घटाउँछौँ, घटाउँदा के ल्याउँछौँ त? 1 ल्याउँछौँ भने 3 इन्टु 2 6 त भयो, 3 इन्टु 2 कति त? 6, 3 माइनस 2 1, उही 3 र 2 3 2 है छ, तर कहीँ प्लस भयो कहीँ माइनस भयो। एक्स स्क्वायर प्लसको प्लस हेर है, 3 minus 2 x minus 6, x square प्लसले 3लाई खोल्दा प्लस 3 एक्स, प्लसले माइनसलाई खोल्दा माइनस 2 एक्स माइनस 6, अगाडिको दुईटामा एक्स साझा आयो, एक्स प्लस 3 माइनस 2 साझा आयो, एक्स माइनसले माइनसलाई खोल्दा प्लस 3 अनि यहाँबाट x plus 3 x minus 2। यसरी विद्यार्थी भाइ बहिनीहरूले खण्डीकरणका प्रकारहरू र खण्डीकरण कसरी गर्ने भन्ने कुरा जाने होला। खण्डीकरणमा हाम्रो सबै प्लसहरू हुन मिल्दो रहेछ, बिचमा माइनस र पछाडि प्लस, बिचमा र लास्टमा माइनस माइनस, बिचमा प्लस लास्टमा माइनस, यस प्रकारका फरक फरक विजय अभिव्यञ्जकहरूको चिन्ह साइनहरू हुँदो रहेछ। त्यो मध्ये हामी कसरी खण्डीकरण गर्ने भन्ने कुरा, पहिलो स्टेप त खण्डीकरणमा साझा लिने हो। यदि साझा छैन भने हामी अब त्यसपछिको नेक्स्ट स्टेपमा जान्छौँ। अब यहाँ साझै छैन, यहाँ पनि साझा छैन, यहाँ पनि साझा छैन, यहाँ पनि साझा छैन। साझा नभइसकेपछिको स्टेपलाई हामी ख्याल गर्छौँ। साझा नभइसकेपछि हामी खण्डीकरणको सेकेन्ड स्टेपमा जान्छौँ। सेकेन्ड स्टेपमा लास्टको टर्म अगाडिपट्टिको चिन्हलाई हेर्छौँ। लास्टको टर्मभन्दा अगाडिपट्टिको चिन्हमा प्लस भयो भने खण्डीकरण प्लस हुन्छ, माइनस भयो भने खण्डीकरण गर्दा के हुन्छ त? माइनस हुन्छ। यहाँ कति छ? 6 भएको हुँदाखेरि प्लस 6 छ भने खण्डीकरण गर्दा 6 ल्याउँछौँ र यहाँ मल्टिप्लाई गर्दा कति ल्याउँछौँ? 6 ल्याउँछौँ। र हामी अब यो प्लस हुने बित्तिकै त्यहाँ के गर्ने? जोड्ने।
जोड्दा कति ल्याउँछौँ? 5 ल्याउँछौँ। 3 दुना 6, 3 प्लस 2 5। यसमा पनि लास्टको अगाडिपट्टि अगाडि बिचको माइनसले केही गर्दैन हामीलाई, लास्टको अगाडि प्लस भएको हुँदा गुणन गर्दाखेरि प्लस 6 अनि जोड्दाखेरि 5। अरू कुरा यो माइनसले आफै खोलेर मिलाउँछ। अनि यहाँ लास्टको अगाडि अरूमा अघिल्ला क्वेसनहरूमा प्लस थियो, पछाडि अहिले क्वेसनमा के छ माइनस छ भने गुणन गर्दा हामी 6 ल्याउने र घटाउँदाखेरि घटाउने हो है यहाँ भन्ने थाहा भयो, यहाँ केही पनि छैन 1 छ, घटाउँदा 1 ल्याउने, 3 माइनस 2 3 दुना 6। यहाँ पनि त्यही हो, लास्टको अगाडि माइनस चिन्ह भएको हुँदाखेरि गुणन गर्दाखेरि 6 ल्याउने, घटाउँदाखेरि यहाँ अगाडिपट्टि कति त 1 छ भने घटाउँदा 1 भनेको 3 माइनस 2 र 3 दुना। यसरी यी प्रश्नहरूसँगै अब बाँकी प्रश्नहरूलाई तिमीहरूले खण्डीकरण गर्न जाने होला भन्ने मलाई लागेको छ भाइ बहिनीहरू। यस्तै यस्तै क्वेसनहरूलाई हेरेर तिमीहरूले बाँकी क्वेसनहरूलाई यस्तै यहीसँग सम्बन्धित रहेर यसैको रुल्सलाई फलो गर्दै गयो भने बाँकी खण्डीकरणहरूलाई तिमीहरूले सजिलैसँग अनि समाधान गर्न सक्छौ भन्ने मलाई लागेको छ। यसरी आजको क्लासमा हामी लसमस सम्बन्धी सामान्य प्रश्नहरूको विषयमा छलफल गऱ्यौँ अनि यसका लसमस निकाल्न सिक्यौँ र सामान्य मैले खण्डीकरणका नियमहरू र खण्डीकरण कसरी गर्ने भन्ने कुरा आजको क्लासमा सिकाएँ भाइ बहिनीहरू। आजको क्लासमा यिनीहरू विषयमाथि छलफल गर्दा गर्दै आजको समय सकिसकेको छ। भोलिको क्लासमा हामी यो लसमससँग सम्बन्धित बाँकी प्रश्नहरू लिएर उपस्थित हुनेछौँ भन्दै आजको क्लासबाट म बिदा हुन्छु। हस्त नमस्कार।